नमस्कार नमस्कार, म चाहिँ मिस्टर पाँडेको नम्बर 1 फ्यान भन्नु पर्यो होइन। तपाईहरू सम्पूर्णलाई के अनुरोध गर्छु भनेदेखि हाम्रो एसके अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला है त। धन्यवाद।
It's that Z super no Shima flow. Yeah, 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 yeah. It's that Z super.
नमस्कार, सैघाली खबरको आफ्नै प्रस्तुति कला र कलाकारिता भित्रका अन्तरङ्ग कुरा गर्ने कार्यक्रम रङ लिएर म आज पनि उपस्थित भइसकेको छु अङ्कित डिसी। आज हामीसँग हुनुहुन्छ एउटा हास्य कलाकार, गायक तथा पूर्व सञ्चारकर्मी बलवीर नेपाली। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि हाम्रो टिमको विशेष अनुरोध छ, आज चस्मा लगाएर गरौँ भनेर पहिला चस्मा लगाउँछु, त्यसपछि उहाँलाई स्वागत गर्छु। स्वागत छ बलवीरजी।
हजुर, धन्यवाद। सबैलाई नमस्कार। सैघाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीलाई म बलवीर नेपालीको तर्फबाट अनि यहाँसम्म मलाई ल्याउनु हुने हाम्रो अङ्कित सर, त्यसै गरी क्यामराम्यानमा हुनुहुन्छ रम थापाजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली दर्शकलाई विशेष माया अनि सम्झना।
के छ, आरामै हुनुहुन्छ?
एकदम आराम सर।
के छ पछिल्लो पिरियडमा के गर्दै हुनुहुन्छ आजभोलि?
पछिल्लो समयमा अहिले भारतबाट भर्खरै फर्के अनि त्यसपछि अब सङ्गीत क्षेत्र अनि यो कला क्षेत्रमा अझ धेरै मेहनत गरौँ, कला क्षेत्रलाई धेरै समय अनि कामहरू पनि गर्दै गरौँ, दुवैलाई चाहिँ बराबर समय दिएर लागौँ भनेर लागिरहेको छु सर।
लागिराख्नु भएको छ।
हजुर।
तपाईँको लाइभ हामीले बेला बेलामा हेरिरहेको छौँ, विभिन्न अभिनय गरेर विभिन्न कार्यक्रम लिएर आइराख्नुहुन्छ। अहिले भारतमा भए पनि गरिराख्नु भएको, धेरैले हेरिरहनु भएको छ। उहाँहरूले यति बेला के भनिराख्नु भयो होला भन्दा पहिला एकचोटि एउटा कुनै क्यारिकेचर सुनौँ, हेरौँ अनि पछि कुरा गरौँ भन्ने सोच्नु भयो होला दर्शकहरूले, किनभने तपाईँले एउटा क्यारिकेचर गरेको धेरैले हेर्नु भएको छ। एउटा क्यारिकेचर
हुन्छ, म सुनाउँछु।
टाढो न।
यो मैले फेसबुकमा राखेको पहिलो क्यारेक्टर थियो चन्दलाल भन्ने। त्यसपछि उहाँको बुवाको क्यारेक्टर पनि मैले बनाएको थिएँ, नन्दे बुढा। त्यो क्यारिकेचर म छोटो सुनाउन चाहन्छु यति बेला सैघाली खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई।
धेरै दर्शकहरू बसिरहनु भएको छ।
हुन्छ।
नमस्कार नमस्कार, सैघाली खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म नन्दे बुढाको तर्फबाट। अब के गर्नु बाबु नानीहरू, साह्रै बुढेसकाल लाग्यो। अब बुढेसकालमा यस्तै हुँदो रहेछ, छाती दुख्छ, काँसो पनि लाग्छ, के गर्नु। अब मेरो छोरा चन्दलालले नेपालमै कला क्षेत्रमा के गर्छु भनेर डान्स गर्थ्यो, कमेडी गर्थ्यो। अहिले चाहिँ अब अलिकति साथ सपोर्ट नभइरहेकोले, प्र्याक्टिस पनि अलिकति कम भएकोले विदेशतिर लागेछ। अब साथ सपोर्ट चाहिँ मेरो छोरालाई दिनुपर्छ। म नन्दे बुढा होइन, सबैलाई थाहा छ प्राय साथीलाई। अब म के भन्नु, यति भन्छु बाबु नानीहरू, बुढो मान्छेलाई पनि सहयोग गर्नु पर्यो अनि तन्नेरी मान्छेलाई पनि सहयोग गर्नु पर्यो, होइन? यति नै बाबु नानीहरू, नन्दे बुढाले भन्ने यति हो।
होइन बाबु, यत्रो कला कहाँबाट आउँछ तिमीलाई? यति धेरै अभिनय गर्ने क्षमता भित्रैबाट छ जस्तो छ। के छ भोलिको योजना, कलाकारमै जमिन्छ त? म पनि क्यारेक्टरबाटै भने।
एकदमै छोटो मैले सुनाएँ। यो नन्दे बुढा मैले ड्रेस पनि छुट्टै ड्रेसअपमा गरेको थिएँ र यतातिर मुखमा पनि फेसमा पनि केही लगाएर मैले बुढो मान्छे जस्तै क्यारेक्टर मैले राखेको थिएँ। फेसबुकमा धेरै साथीले राम्रो कमेन्ट दिनुभएको थियो, एकदमै खुसी लागेको थियो।
आफैले डबल रोल पनि बनाउनुहुन्छ, कहिलेकाहीँ डन आफै बन्नुहुन्छ, आफै फेरि अर्को बन्नुहुन्छ, यो कसरी गर्नुहुन्छ?
यो जे होस् प्र्याक्टिस गर्छु, अब एउटै सामान्य मोबाइलबाट गरिरहन्छु मैले। अब हेर्ने साथीलाई अलिकति फरक टेस्ट दिनुपर्छ भन्ने कन्सेप्टका साथमा मैले गरिरहन्छु सर।
भनेपछि आफैले मोबाइलबाटै एडिट गरेर सबै गरेर हाल्नुहुन्छ त्यसमा।
हजुर, एकदमै।
तपाईँ कामको सिलसिलामा जानुभयो इन्डिया, के छ अलिकति यो कलाकारिता क्षेत्रमा जुन हिसाबले सङ्घर्ष गरिराख्नु भएको छ होइन, मिडिया पूर्व सञ्चारकर्मी पनि हो तपाईँ होइन, गीत पनि गाउनुहुन्छ, अनि इन्डिया जुन जानुभयो त्यो चाहिँ यस क्षेत्रमा कमाइ नभएर जानुभयो हो कि अथवा अर्को केही उद्देश्य थियो तपाईँको?
हजुर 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 हजुर। अब म भारत जानुमा चाहिँ एउटा मेन कारण भनेको अब शारीरिक समस्या थियो, त्यसपछि पारिवारिक समस्या पनि थियो। अब छोरो यस्तै रेडियोमा बोल्छ, मिडियाबाट केही पैसा छैन, आर्थिक लाभ छैन, अनि त्यसपछि कला क्षेत्रमा मात्रै सङ्घर्ष गरेर केही हुँदैन, अलिकति आर्थिक रूपमा पनि कमाइ गर्नुपर्छ, कमाउने उमेर यही हो भनेर अलिकति घराइसी विवाद भएको कारणले गर्दाखेरि, पारिवारिक समस्याले गर्दाखेरि नै म भारतमा गएको थिएँ र शारीरिक समस्या पनि थियो सर त्यति बेला।
अनि एउटा उपचारको हिसाबले पनि जानुभयो है, त्यसपछि कमाउनु पर्छ भनेर पनि जानुभयो।
हजुर हजुर हजुर।
जुन हिसाबले तपाईँको फ्यामिलीले यसमा कमाइ छैन, कमाइ गर्नलाई अरू केही विदेश जानुपर्छ, इन्डिया जानुपर्छ भनेपछि जानुभयो। कति कमाउनु, कति समय बसेर आउनुभयो, एउटा अनुभव छ नि त तपाईँलाई,
म चाहिँ 2 वर्ष बसेँ, पुरा 2 वर्ष बसेँ सर। अनि कमाइ त यस्तै हो, अब स्वास्थ्य स्थिति खराब भएको कारणले गर्दाखेरि उपचार गर्नु पर्यो। त्यसपछि अब मान्छेलाई धनले त कहिले पनि पुग्दैन, किनकि पैसा जति भयो त्यति धेरै कमाउन मन लाग्छ। जे होस् सन्तुष्ट थिएँ आफ्नो कमाइमा।
सन्तुष्ट हुनुहुन्थ्यो।
हजुर।
अनि कमाउनैको लागि त इन्डियाभन्दा विदेशतिर राम्रो कमाइ छ भन्छ नि, तपाईँ इन्डिया जानुभयो,
विदेशतिर चाहिँ अब यही शारीरिक समस्याले नै म रोकिएको थिएँ।
अलिकति रोक्नुभयो।
हजुर
तपाईँ इन्डिया गए पनि जहाँ गए पनि तपाईँका फ्यानहरू, तपाईँका दर्शकहरू, तपाईँका इष्टमित्रहरू जो हुनुहुन्छ उहाँले चाहिँ प्रत्येक बेलामा तपाईँले फेसबुकबाट भए पनि विभिन्न कुरा अपडेट दिनुहुन्थ्यो। जस्तो इन्डियाबाट आउँदाखेरि बाटोमा म चाहिँ विभिन्न समस्याले गर्दाखेरि दिल्लीमा अडिरहेको छु, अब केही दिनमा आउँछु भनेर पनि भन्नुभएको थियो होइन।
हजुर हजुर।
अब के छ तपाईँ यो क्षेत्रमा जुन हिसाबले सङ्घर्ष गरिराख्नु भएको छ, भोलिका दिनमा सफलता पाइएला कि नपाइएला, कस्तो आफूलाई बुझ्नु भएको छ, फिल गर्नुभएको छ?
अब सफलता पाउने नपाउने त आफ्नो मेहनतमा भर पर्छ। आफ्नो जसले जति मेहनत गर्छ त्यही अनुसार फिडब्याक पनि आउँछ होइन, किनकि राम्रो गरे राम्रो आउँछ नतिजा, नराम्रो गरे नराम्रो आउँछ। जसरी मेहनत गरिन्छ त्यही अनुसार नै आउँछ र मैले मेहनत गरेँ भने पक्कै अगाडि बढ्न सक्छु जस्तो लाग्छ मलाई।
मेहनत गरे भने चाहिँ अझै मेहनत गर्न सुरु गर्नुभएको थिएन?
हजुर, मलाई त्यस्तै लाग्छ, अझै मेरो मेहनत पुगेको छैन जस्तो लाग्छ जहाँसम्म।
मेहनत गर्नुहुन्छ, गर्नुहोस्। जस्तो अब मान्छेको एम हुन्छ, म हिरो बन्छु भन्ने एउटा एम हुन्छ, अथवा म गायक बन्छु भन्ने एम हुन्छ, म सञ्चारकर्मी बन्छु भन्ने एम हुन्छ, अथवा म क्यारेक्टर आर्टिस्ट बन्छु भन्ने एम हुन्छ। तपाईँको के छ? धेरै विधामा हात हाल्नु पनि भएको छ, तपाईँभित्र क्षमता धेरै छ। भोलिका दिनहरूमा बलवीर नेपालीलाई हामीले कुन हिसाबमा देख्न सक्छौँ?
अब मलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले सैघाली खबर जतिले हेर्नु भएको छ सबै दर्शकलाई म के भन्न चाहन्छु भने विशेष गरी मैले सङ्गीतलाई, नेपाली सङ्गीतलाई माया गर्छु। भारतमा हुँदाखेरि मैले हिन्दी गीतहरू पनि गाएँ, त्यहाँबाट पनि राम्रो प्रतिक्रिया पाएँ। तर पनि मैले नेपाली गीत सङ्गीत र मलाई तपाईँले गीत सङ्गीतमै देख्न पाउनुहुन्छ र यो क्यारिकेचर जुन छ यो त मैले आफू पनि दुखी भएकोले अन्य म जस्तै दुखी साथी हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो दुःखको क्षणमा चाहिँ अलिकति हँसाउने प्रयास गरौँ भनेर मात्रै हो त्यो।
भने तपाईँको उद्देश्य चाहिँ गायक बन्ने उद्देश्य छ।
हजुर एकदम। हजुर
गायकका कुरा गरिरहँदा एउटा गीत पनि सुनिहालौँ, त्यसपछि फेरि कुराकानी अगाडि बढाउँला।
हुन्छ। मैले फेसबुकमा चाहिँ अगस्त 15मा अपलोड गरेको भिडियो एकदमै राम्रो प्रतिक्रिया दिनुभएको थियो र भ्युज पनि एकदमै गएको थियो, सेयर पनि गर्नुभएको थियो। त्यही गीत म सुनाउँछु, उजितेर गई या हारेर गई।
जितेर गई या हारेर गई।
हजुर। सानी स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग आ। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्त दिई बस्न दिलमा, हिजो निम्त दिई बस्न दिलमा, आज काँडे तारले बरेर गई। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। सगम ध ध ध म ध नि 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 म ध नि सा नि सा प स म ग म सा नि सा प सा म ग म सा नि सा प सा म ग म। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झरेर आकाशबाट सिना झरेर गई, बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मरेर गई, उजितेर गई, यहरेर गई, नतिजा आफैतिर पारेर गई। धन्यवाद।
साह्रै राम्रो गीत सुनाउनु भयो। यो गीत मैले पनि धेरै गाउन कोसिस गरेँ, धेरै मलाई पनि मन पर्यो, तर मैले गाउन सकेँ। तपाईँ यति मिठो तरिकाले गाउनुभयो। उद्देश्य म्युजिक क्षेत्रमै छ भन्नुहुन्छ, सङ्गीत क्षेत्रमा सङ्गीत एउटा साधना हो भन्छन्। साधना एकदम मेहनत गर्नुपर्छ, धेरै ज्ञानहरू सिक्नुपर्छ होइन, प्र्याक्टिस धेरै चाहिन्छ भन्छन्। यसमा चाहिँ कतिको मेहनत गर्नुभएको छ तपाईँ?
अब मेहनत त मैले जे होस् आफूले आराम गर्ने टाइममा पनि मैले गीत गाउँछु, मेहनत गर्छु भनेर गरिरहेको हुन्छु। बचेको समयलाई पनि सङ्गीतमै खर्च गरेको छु र बाटोमा हिँड्दाखेरि पनि, गाउँघरमा काम गर्दाखेरि पनि मैले प्राय गाइरहेको हुन्छु, रियाज गर्नेदेखि लिएर।
जस्तो तपाईँ बाटोमा हिँड्दा रियाज गर्ने कुराहरू एउटा सिक्ने पनि भन्छ नि त, यसमा धेरै कुराहरू हुन्छन्। यसको पनि एउटा कोर्स छ, यसलाई पढ्नका लागि पनि मान्छेले धेरै लगानीहरू खर्च गरिरहेको छ, धेरै मिहिनेत गरिरहेको छ।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ सिक्ने कुनै औपचारिक रूपमा कहीँ सिक्नुभयो कि भएन?
औपचारिक रूपमा मैले अब सिकेकै छैन त भन्दैन। हाम्रो सानैमा पढ्दाखेरि मैले 8 कक्षा पढ्दाखेरि हाम्रो दाङमा ढिकपुर स्कुलमा 50औँ वार्षिक उत्सव थियो। त्यति बेला हामीले स्वागत गीत गाउनु परेको थियो। मैले एक हप्ता जति त्यहाँ सिकेको थिएँ आदरणीय गुरु बसन्त राठौरबाट। त्यसपछि सिकेन, अब सिक्ने जे होस् कोसिस गर्दैछु।
अवश्य सिक्नुपर्छ, किनभने म अगाडि बढ्नुलाई अझै धेरै कुरा ज्ञान आवश्यक छ। हुन त मान्छेको सिक्ने क्रम मर्ने बेलासम्म सकिन्न भन्छन्, तर तपाईँ अब सिक्ने आवश्यक छ, म सिक्छु भन्नुभयो हुन्छ, किनभने छ त प्रतिस्पर्धा छ यसमा पनि, अनि यति स्वर पनि मिठो छ।
हजुर, एकदमै हजुर।
कुनै सिङ्गिङ कम्पिटिसनतिर भाग लिनु भएन?
नै मैले लिएन। जस्तो सामान्य पहिले जो स्कुल पढ्दाखेरि स्कुल लेभलमा चाहिँ रेडियोका कार्यक्रमहरू जस्तो दाङका रेडियोहरूमा विभिन्न गाउनेदेखि लिएर कमेडीमा पनि कहिलेकाहीँ लिन्थे, फोन गर्थे, त्यहाँ पनि विजेता हुन्थे। पछि मैले एकदम ठुलो कार्यक्रममा चाहिँ भाग लिएन।
अहिले त ठुलो प्लेटफर्महरू आइरहेको छ नि त, जस्तो सिङ्गिङ हुन्छ नि, के भन्छ, आइडल, नेपाल आइडल होइन, सिङ्गिङ नेपाल, यस्तै धेरै कम्पिटिसनहरू आइरहेछन्, त्यसमा धेरै चान्सको कुराहरू छन्, त्यसमा चाहिँ जाने सोच बनाउनु भएको छैन अहिले।
हजुर हजुर। मैले बनाएको त हो, अब समय परिस्थिति अब त्यस्तै।
हुन त भर्खर भर्खर नेपाल आउनु भएको छ, अब गर्नुहोला।
हजुर हजुर हजुर।
गीत गाउनुभयो, हिजो निम्ता दे बस्न दिलमा, कसरी निम्ता दिएको छ बस्न दिलमा तपाईँलाई?
त्यस्तो अब म चाहिँ म्यारिड नै हो होइन, बिहे भइसक्यो।
ए म्यारिडै हुनुहुन्छ
अब त्यस्तो चाहिँ मैले अब यो गीत एकदम मनपर्छ, क्लासिकल गीतहरू मलाई।
होइन? अब प्रेमका कुराहरू त हामी गर्न छुटाउने हुन्न, युवा अवस्थामा भइसकेपछि प्रेम विवाहका कुराहरू हुन्छन्।
हजुर हजुर
तपाईँ यहाँ कति भेटिनुहुन्छ, विवाह भइसक्यो पनि बिहा गरेको छैन, यो चाहिँ ननिकालिदिनु यो कुरा चाहिँ, किन मेरो फ्यानहरूले बिहा गरेर रहेछ भन्ने मान्छन् भनेर बिहे भइसकेको पनि कति यो कुराहरू चाहिँ लुकाउनु खोज्नुहुन्छ, तर तपाईँ भन्नुभयो बिहे गरिसकेँ भनेर।
हजुर।
कति भयो, लभ म्यारेज थियो कि एरेन्ज म्यारेज?
मेरो लभ म्यारेज थियो। 2072 सालमा मैले विवाह गरेको थिएँ। अहिले 3 वर्ष भयो। अब
अहिले त छोटा बलवीर पनि भइसक्यो होला नि होइन?
नै नै भएन, हजुर त्यो छैन, तर 3 वर्ष भयो बिहे भएको चाहिँ।
भएको छैन? बिहे भएको 3 वर्ष, लभ म्यारेज नै हो।
हजुर हजुर एकदमै।
प्रपोज तपाईँले गर्नुभयो?
प्रपोज मैले भन्दा पनि उतैबाट आएको थियो। त्यसपछि एकदमै छोटो समय लभ भएर नै बिहे भएको थियो र छोटो समयमै टुङ्गियो भनौँ।
अनि एक अर्कालाई बुझ्न लामो समय लाग्छ, बुझ्नुपर्छ, अनि बुझेर बिहे गरेपछि मात्र सक्सेस हुन्छ भन्छन्। तपाईँ छोटो समयमा पनि बिहा भइसक्यो, कस्तो मान्छे एक अर्कालाई बुझ्न चाहिँ लामो समय चाहिन्छ?
अब वास्तवमा लामो समय नै चाहिन्छ होला, किनकि हरेक कुराहरू एकैचोटि बुझ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि बुझ्ने मान्छेले सबै कुराहरू बुझिसक्छ, किनकि पहिले नै निर्णय लिनुभन्दा अगाडि नै बुझ्नु राम्रो हो, तर पछि पछि बुझ्दै जाँदा पनि राम्रै हुन्छ। तर अब नबुझ्ने मान्छेले कहिले पनि बुझ्दैन।
कहिले पनि बुझ्दैन, बुझ्ने मान्छेले बुझिहाल्छ भन्नुहुन्छ तपाईँ।
हजुर एकदमै।
अब पछिल्लो पिरियडमा बाल विवाहको कुराहरू पनि धेरै आइरहेको छ होइन?
हजुर हजुर।
तपाईँलाई के लाग्छ बाल विवाह जुन गइरहेको छ, लभ म्यारेज भन्छ, पहिलेको जमानामा के थियो भने हाम्रो हाम्रै पाला भनौँ त, हाम्रो बाउ बाजेको पालामा, बाउ बाजेको कुरा गरौँ, त्यति बेला बाउ बाजेले छोरो 13-14 वर्ष 10-12 वर्ष पनि बिहा गर्नुपर्छ भनेर जबरजस्ती बिहा गरिदिन्थे होइन।
हजुर हजुर हजुर
मैले बिहा गर्दिनँ म पढ्छु भन्दा पनि जबरजस्ती बिहा गरिदिने, उमेर भइसक्यो केटीको पनि त्यही हुन्थ्यो भने अब अहिले पछिल्लो पिरियडमा केही गर्नुपर्छ है, पढ्नुपर्छ, तिमीले बिहा गर्न हुन्न, उमेर भएको छैन भनेर बाबाआमाले भन्दा पनि होइन बा हाम्रो त लभ परिसक्यो, हाम्रो त एक अर्का बिना बाँच्न सक्दैनौँ।
हजुर
पहिले बाबुआमाको जबरजस्तीले बालविवाह हुन्थ्यो भने अब अहिले आफ्नै जबरजस्तीले बालविवाह हुन्छ।
हजुर हजुर एकदम।
बाल विवाह गर्न हुन्न भन्ने चाहिँ तपाईँलाई के मानेमा लाग्छ त्यस्तो?
अब बालविवाह त गर्नै हुँदैन, किनकि हरेक कुराहरूमा कमी हुन्छ, किनकि ज्ञानको कुरा भयो होइन, दिमाग पनि अलिकति त्यो समयमा अलिकति छिटो निर्णय लिने होइन, त्यो भएको कारणले गर्दाखेरि बालविवाह एकदमै नराम्रो हो। अहिले त कानुनको व्यवस्था पनि छ होइन, बालविवाह गर्नेलाई कतिसम्मको त्यो नियम छ। त्यस कारणले गर्दाखेरि बालविवाहले समाजमा एकदमै असर, नकारात्मक असर नै पार्छ। त्यस कारणले गर्दाखेरि बालविवाह चाहिँ एकदमै उचित होइन जस्तो लाग्छ मलाई।
बालविवाह अब सरकारले जति नियम बनाए पनि यो नियम पहिला पनि थियो, तर गाउँघरमा भइराखेका छन्, तर सरकारले केही गर्न सकेका छैन, बोल्ने मात्रै हो, मलाई यो लाग्छ।
हजुर हजुर
तपाईँलाई कस्तो लाग्छ?
हजुर एकदम, मलाई पनि त्यस्तै लाग्छ सर।
होइन, अहिले बाल विवाह त्यो त आफूले बुझ्नुपर्छ होइन।
हजुर
मेरो गाउँमा पनि धेरै यस्ता घटनाहरू छन्, 13-14 वर्ष भएको बिहे गरिहाल्ने।
हजुर हजुर
अनि अब यो 13, 14, 15, 16, 20, 21 वर्षको उमेर भनेको त आफूले केही गर्ने, केही सिक्ने पिरियड हो होइन।
हजुर
मेरो कुनै प्रतिभा अथवा कुनै ज्ञान हरेक चिज जान्ने पिरियड हो। यति बेला बिहे गर्यो भने फ्यामिलीको जिम्मेवारी काँधमा राख्न सकिँदैन होइन।
हजुर
बालबच्चा हुन्छ, आफ्नो जिन्दगी त्यहीँनिरबाट दैन भयो, अब बालबच्चाको बारेमा सोध्नु पऱ्यो, आफ्नो उद्देश्य त सक्यो।
हजुर हजुर हजुर
अनि फेरि कस्तो हुन्छ भने बिहे गरिसके पछाडि पहिला बुझिए हुँदैन, बिहा भनेको त अब रमाइलो होला, ल पऱ्यो, अब दुईजनासँगै बस्न पाए रमाइलो हुन्छ, त्यो हिसाबले बिहे गर्छन्। पछाडि जिम्मेवारी थपिसकेपछि धेरै डिभोर्सका केस पनि आउँछन् होइन।
हजुर एकदम हजुर।
यसलाई रोक्नलाई राज्यले चाहिँ के गर्नुपर्छ? मैले अब त्यो राज्यका कुराहरू पनि जोडेँ होइन, के लाग्छ तपाईँलाई?
अब राज्यले त अब गाउँ गाउँमा अलिकति चेतनाको विकास गराउन पनि जरुरी छ, किनकि धेरै मान्छेमा ज्ञान हुँदैन गाउँघरतिर, अलिकति विकट ठाउँमा होइन, त्यो समाजमा चाहिँ अलिकति बालविवाह गर्नु हुँदैन है। बालविवाह गरिसकेपछि शारीरिक समस्या पनि हुन्छ, त्यसै गरी समाजमा पनि अलिकति नराम्रो खालको असर पर्ने भयो। त्यसै गरी आफ्नो खुट्टामा नउभिएर विवाह गर्दाखेरि पछि भविष्यमा चाहिँ धेरै समस्याहरू आउँछ भनेर जनचेतनाको लागि विभिन्न कार्यक्रमहरू जस्तो नाटकहरूदेखि लिएर हरेक कुराहरू, सडक नाटकदेखि लिएर हजुर जनचेतना जगाउन जरुरी छ जस्तो लाग्छ मलाई।
जनचेतना जगाउन जरुरी छ भन्नु। पक्कै पनि यो तपाईँको कुरा धेरैले पनि विचार गर्नुभएको छ, यो चाहिँ सरकारले सुनोस् होइन।
हजुर हजुर।
यो तपाईँले हातमा लगाउनु भएको छ, यो फेसन हो कि अथवा के छ, यो पावर म्यान होइन, सुपरम्यान
सुपरम्यान यो चाहिँ मैले त्यतिकै हात खाली भएको कारणले गर्दाखेरि लगाएको हो, त्यस्तो स्टाइलले चाहिँ होइन यो।
कुनै यसमा एउटा हुन्छ नि एउटा घडी जस्तो केही, जस्तो मोबाइलको असर रोक्नलाई पनि यस्ता यस्ता चिजहरू आएको हुन्छन्, मैले त्यो जस्तो लाग्यो। बलवीर नेपाली कस्तो खालको मान्छे हो? अलिकति चञ्चले फेसनवाला हो अथवा नर्मल साधारण जीवन जिन्दगी मान्छे हुने मान्छे कस्तो खालको?
अब म चाहिँ आफूलाई एकदम नर्मल पनि भन्दिनँ, चञ्चले पनि भन्दिनँ। त्यो त अब जसरी देख्नु भएको छ, जसरी मलाई देख्ने साथीहरूले जसरी नै देख्नु भएको छ त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ मिडियम, आफूलाई मिडियम मान्नुहुन्छ, धेरै फेसनवाला पनि होइन, त्यति सिम्पल पनि होइन।
हजुर हजुर, मैले चाहिँ आफैले आफैलाई चाहिँ अझैसम्म चिन्न सकेको छैन म कस्तो मान्छे हो, तर जसरी चिन्नु भएको छ मेरा साथीले, मेरा आफन्तले, त्यस्तै नै लाग्छ मलाई।
आफूले आफूलाई चिन्नु पऱ्यो नि त बलवीरजी, कहिले चिन्नुहुन्छ आफूलाई?
अब चिन्दैछु, अब मेहनत गर्दैछु, जब मैले सोचेका कुराहरू पुरा हुन्छन्, जब म यो व्यक्ति हो भनेर भन्छु जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
होइन, जस्तो मान्छेले भन्छ जिन्दगीमा यो त करियर बनाउने बेलामा म को हुँ, मैले के गर्न सक्छु, आफूलाई चिनिसकेपछि मेरो उद्देश्य के हो र म केमा सफल हुन्छु भनेर चिनेर लाग्नुपर्छ, त्यो सफल हुन्छ भन्छ नि। तपाईँ अझै चिनेको छैन भन्नुहुन्छ, कहिले चिन्नुहुन्छ, कहिले त्यसलाई लिनुहुन्छ?
हजुर, त्यहाँ म त त्यही भन्छु, सामान्य व्यक्ति हो जस्तो लाग्छ, एउटा गाउँमा हुर्केको होइन, सामान्य नै लाग्छ मलाई।
कुराकानीको सिलसिलालाई फेरि बढाउँदै एउटा अभिनय हेर्नु पऱ्यो भनेर दर्शकले भन्नु लाग्छ होइन, एउटा अभिनय देखाइदिउँ।
हजुर हजुर हुन्छ। एकदमै हाम्रा सुपरस्टार नायक विराज भट्ट एकदमै मनपर्छ, उहाँको अभिनयदेखि लिएर डायलगहरूदेखि लिएर डान्सहरू लगायत सबै कुराहरू मनपर्छ। सायद विराज भट्ट जस्तो एक्टर अहिलेसम्म मैले देखेको पनि छैन। अहिले जो नयाँ आउनु भएको छ, सबै माया प्रेमका सिनहरू आउँछन् अनि एकैछिन ती कथा विषयवस्तुहरू टुङ्गिन्छन् र पहिलेका चलचित्रहरूमा चाहिँ विराज भट्टका एक्टिङहरू देख्दाखेरि एकदमै आफूलाई पनि त्यस्तो विराज भट्टको दुखी मोडमा अभिनय देख्दाखेरि साँच्चै दुःख परेको हो कि जस्तो लाग्ने खालको आफूलाई पनि त्यस्तै फिल हुन्थ्यो। म विराज भट्टकै सुनाउँछु है त। आज मलाई धेरै रिस उठिरहेको छ, किन भन्नुहोस् न? किनकि आफ्नो देश छोडेर परदेश आउनु परेको छ अनि रिस उठ्दैन त? दलालले राम्रो काम पाइन्छ भनेर मलाई परदेशमा फसायो। मलाई मात्रै होइन, कति नेपाली दाजुभाइलाई यो अरूको देशमा सात समुद्र पारी फसाएको छ। म यहाँबाट सकुशल फर्किनुपर्छ, त्यो दलाललाई म छोड्दिनँ, किनकि मलाई धेरै रिस उठेको छ। समाज परिवर्तन गर्छु, गाउँमा केही गर्छु, आफ्नो माटोमा जमिन खनेर भए पनि काम गर्छु, अन्न उब्जाउँछु भनेर मैले सबैलाई आश्वासन दिन्थेँ, तर आफै विदेश आउनु परेको छ। किनकि हाम्रो देशमा ठुला मान्छेहरू, नेताहरू कुर्सीकै लागि मात्रै लड्छन्। भोट माग्न आउँदा झुटा आश्वासनहरू दिन्छन्, देशलाई स्वर्ग बनाउँछु, नेपाललाई चाइना बनाउँछु भनेर झुटा आश्वासन दिन्छन्। तर देश बनाउने हामी युवाहरू विदेशमा अल्पत्र परेका छौँ। आखिर हाम्रो कथा कसले सुन्ने? दिक्क लाग्छ मलाई हाम्रो देशको अवस्था देखेर। अनि हाम्रा देशका दाजुभाइहरू कति अल्पत्र परेका छन्, मलाई धेरै चिन्ता लाग्छ। हो, मलाई धेरै चिन्ता लाग्छ। यति नै छ।
ए बलवीर, तिनीहरू दुईटा चुइयाहरू कारण हामीलाई केही हुँदैन। कति पठाइयो कति पठाइयो मेन पावरबाट विदेश मान्छेहरू। यस्ता दादा दुई कौडीका कुरा गरेर हुन्छ। मलाई पनि अभिनय गर्ने भयो रहर लाग्छ, मैले भिलेनको अभिनय गर्थेँ तत्कालीन रोलमा होइन,
हजुर, एकदम एकदम साथ दिनुभयो, धेरै राम्रो बन्यो अभिनय।
राम्रो अभिनय गर्नुहुन्छ। यो अभिनय गर्छु भन्ने एउटा इन्सपाइरेसन हुन्छ नि, अथवा गीत गाएँ भन्छु, यो कहाँबाट आयो तपाईँलाई? कहाँबाट सुन्थ्यो, कसैको देखेर सिक्नुभयो अथवा कसैको हेरेर म यही बन्छु भन्ने आयो? एउटा प्रेरणाको स्रोत चाहिँ कसलाई लिनुहुन्छ?
प्रेरणाको स्रोत चाहिँ म नेपाली कलाकारलाई नै सम्मान गर्छु। जसरी मैले विराज भट्टको फिल्म हेरिसकेपछि विराज भट्ट जस्तै म पनि गर्न सक्छु होला, उहाँ जस्तो जसलाई आफूले मनैदेखि चाहिन्छ नि उहाँलाई चाहिँ उहाँको सम्झना गरिन्छ, याद गरिन्छ, त्यो पक्कै पुरा हुँदो रहेछ। जस्तो मैले मेरी बादशाही भद्रगोलका क्यारेक्टरहरूको पनि जो एकदम राम्रो गर्नुहुन्छ उहाँलाई पनि सम्झेर गर्दाखेरि ठ्याक्कै त्यस्तै टोन आउने, अनि विराज भट्टको गर्दा पनि त्यस्तै आउने। प्रेरणाको स्रोत चाहिँ उहाँहरू नै हुनुहुन्छ, कलाकार नै हुनुहुन्छ मेरो लागि।
भनेपछि यो भिडियोहरू सबै हेरेर आफू उहाँलाई प्रेरणा स्रोत मान्नुहुन्छ।
हजुर, एकदमै, हजुर हजुर
यो क्षेत्रमा इस्टाब्लिस हुनलाई मेन कुरो पैसा चाहिन्छ, कला मात्रै भएर हुँदैन भन्छन् नि।
हजुर।
तपाईँलाई के लाग्छ, पैसै चाहिने चाहिँ कला भए पुग्छ? तपाईँलाई के लाग्छ?
अब पैसा पनि चाहिन्छ।
एउटा तपाईँ सङ्घर्षरत पनि हुनुहुन्छ, तपाईँले यो कुरा अनुभव पनि गरिसक्नु भयो होला होइन?
हजुर, यसमा दुवै चाहिँ चाहिन्छ, दुवै एकअर्काका परिपूरक हुन् जस्तो लाग्छ मलाई। किनकि आर्थिक पनि हुनुपर्छ अनि कला पनि हुनुपर्छ। कला भएर आर्थिक भएन भने कामै छैन, आर्थिक भएर कला भएन भने पनि कामै छैन, होइन? किनकि त्यो कला, त्यो आर्थिक लगानी लगाएर त्यो कला बाहिर ल्याए पनि त्यो केही समयको लागि मात्रै हो। तर मेहनत र जुन आर्थिकको कुरा भयो, कला अनि आर्थिक दुवै चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो आफूभित्र भएको राम्रो प्रतिभा छ भने त्यसलाई बाहिर निकाल्नु पनि पैसा लाग्नै पर्ने, यो किन? यो कानुन, यो जुन सरकारले कलालाई नबुझेर एउटा स्थान नदिएर हो अथवा चाहिँ किन हो त्यो पैसै लाग्नुपर्ने? अभिनय भए त दर्शकले हेर्दा अभिनय हो नि त, र डाइरेक्टरहरूले त बुझ्नु पऱ्यो नि त सही कला कोसँग छ, कलाकार क्षमता कोसँग छ बुझ्नुपर्ने। यो भइरहेको छैन, उल्टो छ। पैसा जति कला भए पनि पैसा चाहियो होइन, पैसा न कलै छैन भने पनि पैसाले माथि ल्याउँछ। यो चाहिँ किन नेपालमा यस्तो प्रवृत्ति छ, तपाईँलाई के लाग्छ?
नेपालमा मात्रै नभएर हरेक देशमा जस्तो लाग्छ मलाई। किनकि अलिकति मिडियामा पनि आउनु पर्यो जो लुकेर रहेका प्रतिभाहरू। त्यसपछि भोलि एकजनाले सेयर गर्नुहुन्छ, पर्सि एकजनाले सेयर गर्नुहुन्छ, उहाँसम्म पुग्छ, अर्कोसम्म पुग्छ। त्यस्तो गर्दा गर्दै अब पैसा नै चाहिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। तर जुन अब नियम छ, अब सङ्गीतमा कति खर्च हुन्छ अथवा अभिनयमा कति खर्च हुन्छ, टेलिश्रृङ्खलामा जुन हाँस्य टेलिश्रृङ्खलामा कति खर्च हुन्छ, त्यो उहाँहरूले पनि अब कमाउनुहुन्छ। किनकि अहिलेको समयमा अब कला क्षेत्रलाई व्यापारको रूपमा लिएको जस्तो लाग्छ, तर पनि अब उहाँहरूको बाँच्ने आधार नै अब त्यो हो नि त, त्यही भएर अब कला क्षेत्रमा त पैसा लाग्ने नै भयो जस्तो लाग्छ मलाई। किनकि हजुर।
भनेपछि आफूसँग जति क्षमता भए पनि पैसा छैन भने त्यसलाई प्रस्तुत गर्न पाउँदैन, पैसा फेको तमासा देख्यो भने जस्तै पैसा त चाहिन्छ हरेक क्षेत्रमा।
त्यस्तै लाग्छ मलाई पनि।
यो क्षेत्रमा अब फ्यामिली सपोर्ट चाहिँ जरुरी छ।
एकदमै छ हजुर।
तपाईँले फ्यामिलीबाट कति सपोर्ट पाउनु भएको छ?
फ्यामिलीबाट मलाई त्यस्तो एकदमै सपोर्ट चाहिँ छैन, फुल्ली सपोर्ट छैन, तर घरमा एकजना दाइ हुनुहुन्छ, हाम्रो जेठो दाइ, उहाँले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ। अरू त अब बुवा आमाहरूले त तैँले चाहिँ यस पैसा कमाउनुतिर लाग्नुपर्छ, यो कला क्षेत्रबाट केही हुँदैन भन्ने जस्तो कुरा गर्नुहुन्छ, नत्र भने त्यस्तो खास सपोर्ट चाहिँ छैन।
ए यो कलाकार बन्छु भन्छ, यसलाई लगेर जेल हाल त भन्नु त भएन घरबाट, मलाई भन्नुभएको छ।
त्यस्तो त्यस्तो त भन्नुहुन्न।
म जुन सङ्घर्ष गर्दै थिएँ, यो कलाकार बन्छु भन्छ, यस्तो भन्छ, यो जेल हालेर सुध्रिन्छ, त्यसपछि यो भूत चढिसक्यो फिल्मको भूत भनेर मलाई भन्नुहुन्थ्यो।
हजुर
म आफ्नो अनुभव पनि छ होइन।
हजुर।
केटी मान्छेलाई कतिको सजिलो मान्नु भएको छ यो क्षेत्रमा जुन आउनलाई? यहाँ भनिन्छ केटी मान्छेलाई विभिन्न एउटा आश्वासन दिएर तँलाई यस्तो बनाइदिन्छु भनेर आफ्नो स्वार्थ पुरा गर्ने मान्छेहरू पनि छ, अलिकति गाह्रो छ भन्ने विभिन्न आरोपहरू आइरहेछन् होइन। तपाईँलाई के लाग्छ, के बुझ्नु भएको छ यसबारेमा?
अब महिला चाहिँ अब के हो भनेपछि अहिले जुन नियम कानुन छ महिला पुरुष बराबर भनेर, अब त्यस्तो त लाग्दैन मलाई, किनकि विभिन्न आरोपहरू त्यस्तो मैले हजुर
छ ठाउँ ठाउँमा धेरै घटनाहरू, फलानाले मलाई फिल्म खाइदिन्छु भनेर यस्तो गर्यो भनेर धेरै युट्युबमा पनि भिडियोहरू छन्, अहिले पनि हेर्न पाउँछौँ होइन।
हजुर हजुर। छ, तर अब महिला दिदीबहिनी पनि आफै सजग हुने हो भने, आफ्नो सुरक्षा आफै गर्नतर्फ लाग्ने हो भने, कसैले जबरजस्ती गर्यो भने त अब कानुन पनि छ नि, उहाँहरूले खुलेर भन्न सक्नुहुन्न, कतिपय कुराहरू दबाउनुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू घट्छन् जस्तो लाग्छ मलाई जहाँसम्म।
भनेपछि सबैभन्दा मेन कुरो त मसँग क्षमता छ कि छैन भन्ने बुझ्नु पऱ्यो।
हजुर एकदमै।
कसैले तँलाई हिरोइन बनाइदिइहाल्छु भन्ने बित्तिकै हिरोइनीमा फिट हुने हो कि होइन त्यो पनि बुझ्नु पऱ्यो होइन तपाईँको मतलब।
हजुर
त्यसपछि यो कस्तो खालको नियतको मान्छे हो र यसले साँच्चै काम चान्स दिन्छ कि अथवा उसको स्वार्थ पुरा गर्न गफ दिइरहेछ भन्ने कुरा नि बुझ्नु पऱ्यो होइन।
हजुर हजुर हजुर
पछिल्लो समयमा रेपका घटनाहरूमा धेरै जनासँग पनि यही प्रश्न हो, रेपका घटनाहरू घटिरहेका छन्, यो वास्तवमा किन घट्छ होला?
हजुर हजुर।
रेप दिनानुदिन घटिरहेका छन्, यस्तै गहन सोच विचार गर्नुभएको छैन, यसरी दिन प्रतिदिन किन आउँछ होला रेपका घटनाहरू?
अब किन घट्छन् भनेपछि त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने अहिले अब अलिकति यो फिल्ममा त्यसै गरी भिडियोहरूमा पनि त्यस्तै खालका घटनाहरू हुने गर्छन्। अब महिला विशेष गरी मेन कारण चाहिँ महिला पनि आफै सजग हुनु पर्यो, जोगिएर हिँड्नु पर्यो होइन। त्यसपछि यो घटना चाहिँ हुँदैन जस्तो लाग्छ। तर महिला पनि अब खुलेआम खुलेर म पनि स्वतन्त्र रूपमा जिउनुपर्छ भनेर त्यसरी आफ्नो सुरक्षा पनि आफै नगरेर पनि जस्तो लाग्छ मलाई।
कतिपयको कस्तो भनाइ आउँछ भने केटीहरूले फेसन होइन, जुन यति छोटो छोटो लगाउने फेसन छ त्यसले केटाहरूको मनोबललाई चाहिँ नेगेटिभ बनाइदिन्छ भन्छ, दिमाग घुमाइदिन्छ, त्यसपछि तिनीहरू त्यहाँतिर आकर्षण हुन्छन्।
हजुर हजुर हजुर।
अनि त्यो कारणले पनि बलात्कार घटना धेरै घट्छ, किनभने मनोसाइकोलोजी अर्कै भइसकेको हुन्छ, त्यसपछि त्यस्तो घटनाहरू घट्छन् भन्ने छ नि। तपाईँलाई के लाग्छ?
अब मनोबल त हामीले जस्तो सोच्यौँ, अहिले तपाईँ र म कुराकानी गरिरहेछौँ, अब अर्कै सोचे पनि हुन्छ, त्यो त आफूले सोच्ने कुरा हो। तर एउटाले छोटो कपडा लगायो त्यसपछि तिनीहरूको वास्तै नगर्ने, अब उनीहरूको इच्छा हो। किनकि मैले भने नि महिला।
मान्छेहरूले त्यो देखिसकेपछि सिधा मान्छेलाई पनि नर्मल मान्छेलाई पनि कहाँबाट काउकुती लाग्छ भने जस्तै के हुन्छ भन्छन् नि।
हजुर हजुर हजुर। सायद हुँदो होला, तर अब मलाई के लाग्छ भने अब सबै सजग हुने हो भने त्यस्तो घटना चाहिँ घट्दैन थियो होला जस्तो लाग्छ।
अब पछिल्लो पिरियडमा के छ, हत्या बलात्कार जस्ता केसहरूमा त्यस्तालाई चाहिँ फाँसी दिनुपर्छ भन्ने धेरै छन्, आन्दोलन पनि भइरहेको छ। के छ फाँसी दिएपछि यिनीहरूको समाधान हुन्छ, रोकिन्छ त्यो चिज?
हजुर हजुर। अब समाधान त हुँदैन होला सायद, किनकि फाँसी दिएपछि अब एउटालाई त फाँसी दियो, फेरि अर्को घटना पनि त्यस्तै भइरहन्छ। त्यस कारणले गर्दाखेरि अब सबभन्दा आफैबाट, किनकि आफू राम्रो भयो भने सबैलाई राम्रो देखिन्छ, आफू भलो।
होइन, राज्यले चाहिँ कुन कानुन ल्याउँदा ठिक हुन्छ? फाँसीको कानुन ल्याउँदा ठिक होला अथवा ठिक नहोला?
अब राज्यले त अब त्यो राज्यले लिएको कानुन पनि ठिकै होला आफ्नो ठाउँमा, उहाँहरूको ठाउँमा। तर म के भन्छु भने आफैबाट चाहिँ अलिकति आफै बदलिन सिक्यो भने आफू भलो जगतै भलो भनिन्छ नि, आफै आफू चेन्ज हुनु पऱ्यो जस्तो लाग्छ मलाई जहाँसम्म।
आफू बदलिनु पऱ्यो पहिला। कुराकानी पनि लामै भइरहेको छ, एउटा क्यारिकेचर सुनौँ त, हेरौँ त त्यसपछि।
हुन्छ, म चर्चित हास्य टेली श्रृङ्खला भद्रगोलको अर्जुन घिमिरे पाँडे सरलाई यति बेला धेरै सम्झन चाहन्छु र उहाँको प्रतिभालाई एकदमै सम्मान गर्छु र उहाँको क्यारेक्टर जुन छ एकदमै मनपर्छ, त्यो म सुनाउँछु है त।
मेरी आमैले उहाँ भुटानको लामी डाँडामा हुँदाखेरि मारी म भुटाङ आइडल नम्बर 1 भएको थिएँ। अब भुटाङ आइडल सँगसँगै मारी मैले त्यहाँनिर सुविधा स्तरीय सैलुन पनि खोलेको थिएँ। अब सैलुनमा के भयो भनेदेखि अब ब्लेडले दारी काट्ने ठाउँमा बन्चरोले दारी काटिदिए एकजना कस्टमरको। त्यसपछि त विवाद भयो, सैलुन बन्द गरिदिए। अनि भुटाङ आइडलको यो संसारमा को छ र बस्न मन लाग्दछ काठमाडौँ सहर, मारी यो गीत सुनाएको त जजहरू त मिलेन मिलेन भन्नुहुन्छ। त्यसपछि मैले यो गीत सङ्गीतको यात्रा छोडेर हँसाउनतिर लागेको, तर मिस्टर नरनारायण पाँडेले फसाउन जानेको छैन, हँसाउन जानेको छ है त धामनाहरू।
यति नै हो सर।
नरनारायण पाँडेले फसाउन जानेको छैन, हँसाउन जानेको छ।
हजुर।
भनिन्छ, के भनिन्छ भने कलाकारिता जुन इन्ट्रेस्ट बोकेको मान्छे, गीत सङ्गीततिरको मान्छे, तपाईँ सञ्चारकर्मी, यो केटी पट्याउन पनि अलिकति माहिर हुन्छ भन्छन्। कति जति लपार्नु जवानीमा नढाँटेर भन्नुहुन्छ भन्दाखेरि बिहे त एउटासँग भइसक्यो, त्यो मैले माने।
अब जवानीमा त जवानी अब भनौँ न, त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने फर्स्ट लभ त्यो परेकै थियो होइन। त्यो त्यस्तै भयो अनि त्यसपछि बिहे भयो। बिहेपछि खास मैले त्यस्तो लभ चाहिँ गरेन जस्तो लाग्छ मलाई। अलिकति अब फोन गर्ने, टाइम पास कहिलेकाहीँ अब हेलो हाई गर्ने त भयो, तर त्यस्तो लभ चाहिँ गरेन मैले। किनकि अब बिहे भइसकेपछि त बुझेँ नि लभ के हो, विवाह के हो, सबै बुझिसकेपछि त्योतिर म लागेन। अब आफैले चाहिँ मेहनत गर्नुपर्छ है भन्नेतिरै लागेँ र यही गीतदेखि लिएर क्यारिकेचर अभिनयहरूतिरै लागेँ म।
केटीको मामिलामा चाहिँ क्लियर छ बलवीर नेपाली, केही त्यस्तो दायाँमा छैन।
हजुर हजुर। हजुर हजुर।
अब छ नि पछिल्लो पिरियडमा पहिला के थियो, चिठीको जमाना थियो, अलि पहिला त तानेर लैजाने भगाउने अर्कै सिस्टम थियो भने काँधमा हालेर लैजाने सिस्टम थियो।
हजुर हजुर।
पछि आयो चिठी सिठी, अब ल पारे पनि मैले मन पराएको कुरा अर्को केटीलाई भन्न महिनौ लाग्थ्यो होइन, सम्पर्क थियो हुँदैन थियो, एउटा चिठी पठायो त्यो चिठीबाट उत्तर आउनु पनि महिनौ लाग्थ्यो।
हजुर। हजुर।
तर अब अहिले के छ, मोबाइल आइसक्यो, त्यसमाथि पनि फेसबुक होइन, ट्याक्कै खोज्यो, एड गर्यो, त्यसपछि आज I love you लेख्यो, केही भन्नै पर्दैन, I love you भने यति फास्ट छ, अलिक कुरा हुन्छ, 2 दिनपछि डेटिङ होइन, 3 दिनपछि सेटिङ, त्यसपछि लभै खतम,
हजुर। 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 कतिपयको हुन्छ, तर मेरो चाहिँ त्यस्तो भएन। अब कन्टिन्यू थियो। पछि अब त्यस्तै कारणहरू, विभिन्न कारणहरूले छुट्यो, त्यसपछि बिहे भयो। अनि अहिले चाहिँ अब त्यस्तो छैन। अब आफै मेहनत गर्नुपर्छ, त्योतिर चाहिँ लाग्नुहुन्न है। त्योतिर ध्यान गयो भने फेरि यी सबै कलाहरू चकनाचुर हुन्छ।
चकनाचुर हुन्छ।
हजुर।
उद्देश्य बोकाए मान्छे त्यो गर्न पनि हुँदैन होइन।
हजुर हजुर।
तपाईँ भित्रैदेखि एउटा कला बोकेर आउनु भएको छ, क्षमता इच्छा बोकेर आउनु भएको छ, तपाईँ त्यतै लागिराख्नु भएको छ होइन।
हजुर।
तपाईँलाई के लाग्छ यो फेसबुक, यो जुन फोन आइसकेपछि समाजमा केही विकृति निम्त्याएको छ कि छैन?
विकृति त आएको छ, एकदमै विकृति निम्त्याएको छ। किनकि विभिन्न सोसल मिडियामा गलत पोस्टहरूदेखि लिएर फेक आइडीदेखि लिएर, अब मेरै कुरा गर्नुपर्दा मेरो पनि दुई तिनवटा फेक आइडी कसैले चलाएको पाएको छु, कहिले ह्याक हुन्छ आइडीहरू, विभिन्न कारणहरू हुन्छन् नै। किनकि अब फेसबुकलाई वास्तवमा सामाजिक सञ्जाललाई, सामाजिक जुन सोसल मिडिया छ त्यसलाई चाहिँ राम्रोसँग सदुपयोग गर्ने हो भने राम्रै छ, तर विभिन्न दुरुपयोग भएको जस्तो लाग्छ मलाई जहाँसम्म।
जस्तो यही सामाजिक सञ्जालको फेसबुक फोनकै कारणले श्रीमान विदेश छ, यहाँ श्रीमती अर्कैसँग हिँडिदिने होइन, फोनै फोनबाट आज चिन्दैन भने भोलि चिन्दैन भने पर्सिबाट लत पर्छ, गफ हुन्छ, त्यसपछि अर्कैले लिएर उडाएर गएको पनि देखिन्छ यो फेसबुक यही फोनकै कारणले भनेर भन्छन् होइन।
हजुर। हजुर हजुर। हजुर।
तपाईँलाई के लाग्छ, सही हो?
ठिकै हो त्यो पनि। अब यो सामाजिक सञ्जाल, यो सोसल मिडिया, यो फेसबुककै कारणले गर्दाखेरि धेरैको घरबार चाहिँ यताउता भएको छ।
त्यस्तो फ्याक्ट उदाहरण छ कहीँ तपाईँ देख्नु भएको छ यस्तो गएको?
देखेको छु मैले।
नाम नभनिदियो तर अब त्यसको बारेमा त भन्न सकिन्छ, उहाँ किनभने उहाँले पनि हेर्नु, उहाँ पनि इज्जत मान प्रतिष्ठाको कुराहरू हुन्छ, फलानाले गऱ्यो भनेर चाहिँ नभने एउटा घटना अलग केही नाम दिएर भन्नु न कस्तो छ, रमाइलो छ।
हजुर। अब त्यो ठ्याक्कै नाम चाहिँ याद भएन, तर हाम्रो गाउँमा पनि कतिपय घटनाहरू त्यस्तै भइरहेका नै छन् होइन। त्यो अब फेसबुककै कारणले हो या अन्य कारणले, तर जहाँसम्म लाग्छ फेसबुकको कारणले पनि हो जस्तो लाग्छ।
हो नि।
तर तिनीहरूको बिछोड त भएको छैन, तर एकले अर्कालाई वास्ता नगरेको जस्तो चाहिँ भइराखेको छ।
अँ। हो नि।
भइरहेको छ।
हजुर हजुर।
अब कुराकानीलाई अलिकति चेन्ज गरौँ होइन। बलवीर नेपालीको को हो त?
अँ।
तपाईँले आफूलाई भन्दाखेरि कसरी भन्नुहुन्छ?
अब मैले को हो त पहिले पनि भनिसकेँ, मैले आफैले आफैलाई चिन्न सकेको छैन, मेहनत गर्दैछु। वास्तवमा अब तपाईँले फेरि पनि प्रश्न सोधिहाल्नुभयो। म एउटा भनौँ न मेहनत गर्ने व्यक्ति हुँ, सामान्य व्यक्ति भन्छु म चाहिँ।
कतिको ठुलो मान्छे हो?
अब ठुलो मान्छे होइन, किसानको छोरो हो एउटा।
मान्छे आफूलाई आफूलाई एकदम राजा ठान्छन् नि, तपाईँले त्यस्तो सोच्नुहुन्छ?
त्यस्तो सोचेन मैले कहिले पनि।
त्यो यति गीत पनि यति राम्रो गाउनुहुन्छ, गीत सित निकाल्नुपर्छ भनेर निकाल्नु भएको छैन, बजारमा ल्याउनु भएन रेकर्ड गरेर?
मैले सोचाइ पनि गरेँ, धेरै साथीहरूले अफर पनि दिनुभयो विदेशबाट। तर म के भन्छु भने भन्नुहुन्छ साथीहरूले लोकगीतमा पनि तिम्रो उस्तै भोइस छ, आधुनिकमा पनि त्यस्तै छ, क्लासिकल गीतमा पनि त्यस्तै छ, लोकपपमा पनि। अनि त्यसपछि मैले चाहिँ आफैले आफैलाई चाहिँ महसुस गर्दाखेरि, आफैले आफैलाई बुझ्दाखेरि अझ धेरै मेहनत गर्नु छ है मैले भन्ने हिसाबले अब चाहिँ मैले म्युजिक क्लास लिन्छु। अनि त्यसपछि फेरि तपाईँहरूले अब जसरी मन पराउनु भएको छ त्यही अनुसार मैले गर्छु भनेर जवाफ दिइहालेँ।
अझै अब मेहनत गर्छु गर्नुहुन्छ, क्लास लिनुहुन्छ, त्यसपछि गीत चाहिँ ल्याउनुहुन्छ बजारमा।
हजुर हजुर हजुर।
तपाईँको साह्रै मिठो छ, एउटा फेरि गीत सुन सुन लाग्यो मलाई,
हुन्छ, यो पुरानो गीत म सुनाउँछु अङ्कित नेउपानेको। यो कुनै समयमा मोबाइलको क्यामेरा भन्ने पनि एकदमै चलेको थियो उहाँको, त्योभन्दा पहिलेको गीत छ, त्यो सुनाउँछु है। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो, कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो, उसको दिलमा डेरा सरी, उसको दिलमा डेरा सरी, मेरो दिल जलाई छोड्यो। कति माया गर्छ उसले जसको निम्ति मलाई छोड्यो। ओहो ध स रे रे ग ग प ग रे ग रे सा ध ध स रे रे ग ग रे सा प ग रे सा ध स रे रे ग ग रे सा प ग रे सा ध स रे रे ग ग रे सा प ग रे सा।
साह्रै राम्रो गीत सुनाउनु भयो। हामीले समयको पाबन्दी पनि छ, अब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। म तपाईँलाई लास्ट तिन चारवटा प्रश्न गर्छु एकचोटि।
हजुर।
वास्तवमा तपाईँको विचारमा प्रेम के होला, के भन्नुहुन्छ प्रेमलाई?
प्रेम चाहिँ म के हो भन्न चाहन्छु भने एउटा महसुस हो हैन, महसुस हो र प्रेम जसलाई पनि गर्न सकिने भयो, किनकि मान्छेले भन्छ प्रेम भयो भने विवाह नै हुनुपर्छ भन्ने पनि धेरैले भन्नुहुन्छ, तर मलाई त्यस्तो लाग्दैन, किनकि प्रेम भन्ने कुरा एउटा दयाको भावना हुनुपर्छ प्रेम त्यस्तै लाग्छ, किनकि किरा फट्याङ्ग्रादेखि लिएर जनावरप्रति पनि प्रेम हुन्छ, किनकि आफूले पालेको जनावर जस्तै गाई बाख्राहरू पनि हामीले कसैलाई बेच्नु पर्यो भने त्यो गाई बाख्राको पनि एकदमै याद आउँछ।
प्रेम भनेको केटीसँग मात्र हुँदैन, अन्य चिजसँग पनि प्रेम छ भन्ने तपाईँले परिभाषित गर्नु।
हजुर, सबैसँग हुन्छ। हजुर, सबैसँग हुन्छ, आफ्नो देशसँग हुन्छ अनि आफ्नो गाउँघरसँग हुन्छ।
अब अर्को छ जीवन भनेको चाहिँ जीवनलाई कसरी परिभाषित गर्नुहुन्छ?
जीवन चाहिँ एउटा सङ्घर्ष हो भन्छु म।
सङ्घर्ष जीवन।
हजुर, सङ्घर्ष नै हो भन्छु।
अब अर्को प्रश्न तपाईँलाई, पछिल्लो पिरियडमा यो धेरै पनि भइरहेछ, धेरैले पनि त्यो फलो गरिरहनु भएको छ, विवाह अगाडिको सेक्सलाई तपाईँ के भन्नुहुन्छ?
विवाह अगाडिको सेक्सलाई चाहिँ म के भन्छु भने त्यो अहिले सेक्स चाहिँ नर्मली भइसकेको छ हैन। त्यो विवाह अगाडिको सेक्स ठिकै हो जस्तो लाग्छ, उचित लाग्छ मलाई, किनकि सेक्स भनेको एउटा भोक जस्तै हो, हामीलाई भोक लागेपछि खाना खानुपर्छ भने जस्तै त्यो सेक्स पनि अब त्यो इच्छा भएपछि गरिन्छ हैन।
तर यसमा केटालाई केही फरक पर्दैन, तर केटीको जिन्दगीमा उसले विवाह अगाडि अर्कैसँग लभ पारेर वा जस्तो सम्बन्ध राखेको छ, उसले अर्कोले विवाह गरिसक्यो, त्यसलाई थाहा पायो अगाडि सम्बन्ध राखेको छ, उसले चाहिँ नेगेटिभली हेर्छ नि त।
किनकि
फेरि यो चाहिँ यो किन होला, यो यसको अन्त्य चाहिँ कहिले होला, तपाईँलाई के लाग्छ?
अब त्यो त अब मान्छेको सोचाइमा भर पर्ने कुरा हो, किनकि हामीले जस्तो सोच्यो त्यस्तै नै हुने हो, किनकि नत्र भने सेक्स ठिकै हो जस्तो लाग्छ, विवाह अगाडिको सेक्स ठिकै लाग्छ, किनकि
अनि विवाह अगाडि लभ पऱ्यो, सेक्स भयो, ब्रेकअप भयो, अर्कोसँग बिहा भयो, अर्कोले त्यसपछि यो त फलानासँग यस्तो गरेको थियो भने थाहा पायो
हजुर हजुर हजुर
भने त्यसलाई भोलि यस्तो गर्ने भनेर भन्न उचित छ छैन?
छैन जस्तो लाग्छ मलाई। अब पहिले त जे भयो सो भयो।
यो चाहिँ जुन छ नि अहिले छ, यो यसको यो कसरी किन भए होला, यसको अन्त्य चाहिँ कसरी होला?
अन्त्य चाहिँ अब त्यही हो, सोचहरू विचारहरू।
होइन, यसमा त संलग्न एउटा मात्र छैन नि त, महिला पुरुष नै छ, तर पुरुषको इज्जतलाई कहीँनिर अप्ठ्यारो पर्दैन, भन्ने समाजमा धारणा छ।
हजुर
पुरुषले जे गरे पनि त्यो छैन, तर महिलाको केटी मान्छे इज्जत कर्कालको पात पनि कति बेला लुकिन्छ भन्छन् होइन।
हजुर।
तर यही पुरुषवादी समाजले यही पुरुषमै संलग्न छन्, तर आफूले गरेको कामलाई आफू संलग्न गरेर काम गर्छन्, तर केटी मान्छेलाई चाहिँ गलत भन्छन्।
हजुर, त्यो अब जसले त्यस्तो नेगेटिभ सोचिरहनुहुन्छ उहाँहरूको त्यो सोचलाई चाहिँ परिवर्तन गर्नु पर्यो जस्तो हजुर, त्यस्तै लाग्छ।
परिवर्तन गर्नुपर्छ भन्नुहुन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन।
हजुर।
मैले तपाईँलाई सोध्न छुटाएका तर तपाईँलाई भन्न मन लागेका यति बेला धेरै दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ देश विदेशबाट, उहाँलाई के भन्नुहुन्छ?
सबै सोधिसक्नु भएको छ होइन, पारिवारिक कुराहरूदेखि लिएर हरेक कुराहरू, कला क्षेत्रदेखि लिएर रमाइला कुराहरू सबै सोध्नु भएको छ। अब म अन्त्यमा के भन्न चाहन्छु भने मेरो प्रतिभा जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, राम्रो छ भने राम्रो, राम्रो छैन भने सबभन्दा राम्रोभन्दा पनि अझ धेरै कमी कमजोरीहरू पत्ता लगाएर मलाई कमेन्ट गर्नुभयो भने अझ मेहनत गर्न मलाई सजिलो हुनेछ। अनि जति पनि हुनुहुन्छ एसके अनलाइन टिभी सैघाली खबर हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र यहाँसम्म बोलाउनु हुने हाम्रो अङ्कित सर, त्यसै गरी क्यामराम्यानमा हुनुहुन्छ रोम थापा सर, सबै सैघाली खबर .कमका होल युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि तपाईँले गरेका प्रतिभाहरूलाई दर्शकहरूले मूल्याङ्कन गर्नुहुनेछ, कमी कमजोरी औँल्याइदिनुहुनेछ र सरसल्लाह सुझाव दिनुहुनेछ भन्ने हामीले आशा गरौँ, गर्नुहुन्छ पनि उहाँले। व्यस्तताको बावजुद हामी कहाँ आउनुभयो, कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ,
आगामी दिनहरूमा धेरै प्रगति गर्न, भोलि फेरि तपाईँको अरू इन्टरभ्यू गर्न पाऊँ आज चाहिँ।
हुन्छ, धन्यवाद।
Thank you. आजको बसवाईमा हुनुहुन्थ्यो बलवीर नेपाली, गायक पनि हुनुहुन्छ, आफै गीत क्षेत्रमा पनि मेहनत गरिराख्नु भएको छ, हास्य कलाकार पनि हुनुहुन्छ र पूर्व सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गरेँ, अन्तरङ्ग कुराकानी गर्ने कोसिस गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई देश विदेशबाट हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि नयाँ नयाँ कार्यक्रम लिएर आउने बाचासहित एसके अनलाइनलाई सब्सक्राइब, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र हाम्रा विभिन्न कार्यक्रम छ यसलाई फलोअप गर्न नभुल्नुहोला भन्दै आजको यस बसवाईबाट क्यामेरामा साथ दिने रोम थापासँगै हाम्रो अतिथि हुनुहुन्थ्यो बलवीर नेपाली, उहाँसँगै म अङ्कित डिसी पनि बिदा हुन चाहन्छु।
It's that Z 2 4,